साथीहरू, यदि तपाईको जीवनमा अशान्ति छ, क्लेश छ र तपाईलाई सदैव मानसिक तनाव हुन्छ, तपाई शारीरिक रूपले मानसिक रूपले एकदमै कमजोर हुनुहुन्छ, तपाईमाथि तपाईको परिवारमाथि तन्त्र मन्त्र, जादु टोना, भूत प्रेतको प्रभाव छ, भूत प्रेतको असर छ र तपाईको जीवन एकदमै अशान्त भइसकेका छन्। जुन काम तपाई गर्नु चाहनुहुन्छ त्यो काम सुरु गर्नु अघि नै बिग्रिहाल्छन्। अर्थात् कुनै पनि काममा तपाईलाई सफलता प्राप्त हुँदैन। जे सोच्नुहुन्छ त्यसको उल्टै हुन्छ। तपाई कसैको भलो गर्नुहुन्छ तर त्यसको प्रतिक्रिया तपाईलाई नराम्रो प्राप्त हुने गर्छ। र यही कारण छ कि तपाई आफ्नो जीवनमा एकदम टेन्सनले हुनुहुन्छ र तपाई आफ्नो जीवनमा केही परिवर्तन चाहनुहुन्छ भने यी सम्पूर्ण तनावपूर्ण स्थितिबाट छुटकारा पाउनु चाहनुहुन्छ भने त आज तपाईलाई मेरो 40 वर्षको अनुभव तपाई समक्ष सेयर गर्नेछु। 40 वर्षसम्म मैले आफ्नो जीवनमा जे आमूल्य परिवर्तन पाइसकेका छु नि, त म पनि यो चाहन्छु कि यो परिवर्तन हरेक मानिसको जीवनमा हुनु एकदमै जरुरी छ। तर यसको लागि तपाईलाई दृढ संकल्पित हुनुपर्छ, तपाईलाई प्रतिज्ञा गर्नुपर्छ र केही नियमलाई तपाईलाई मान्नै पर्छ। त जुन तरिका, जुन बाटो आज तपाईलाई बताउने गइरहेको छु, यदि यो तरिकाबाट तपाई काम गर्नुहुन्छ, अर्थात् यो नियमलाई अनुसरण गर्नुहुन्छ भने त तपाईको जीवनमा पनि आमूल्य परिवर्तन आउनेछ, ग्यारेन्टी परिवर्तन आउनेछ। किनकि मैले आफै नै 40 वर्षको अनुभवमा यो सम्पूर्ण अवस्था प्राप्त गरिसकेका छु। त त्यसकारण म पनि चाहन्छु कि तपाईहरूको जीवनमा पनि राम्रो अवस्था आओस्, राम्रो सुधार आओस्। साथीहरू, तपाई जुनसुकै धर्मप्रति विश्वास गर्नुहुन्छ गर्नुहोस्, जुन भगवानलाई, जुन देवी देवतालाई मान्नुहुन्छ मान्नुहोस्, तर जुन तरिका, जुन बाटो तपाईलाई बताउनै गइरहेको छु त्यहाँ तपाईलाई आफ्नो धर्मबाट माथि उठ्नु पर्यो। अर्थात् अहिले तपाईको मनभित्र यही सोच छ कि मेरो धर्म नै सबभन्दा ठुलो धर्म हो, मेरो जात नै सबभन्दा राम्रो जात हो, मेरो देवी देवता नै, मेरो भगवान नै सबभन्दा ठुलो भगवान हो।
यो सोचलाई तपाई परिवर्तन गर्नुहोस्, आफ्नो मनभित्र निकालिदिनुहोस्। यो ठुलो एउटा बाधा हो जुन तपाईलाई अगाडि बढ्ने दिँदैन। कुनै पनि धर्मप्रति, कुनै पनि जातप्रति, कुनै पनि देवी देवताप्रति डाह, ईर्ष्या, जलन, गलत भावना कदापि नराख्नुहोस् र एउटा स्वच्छ मन लिएर, बालक विचार लिएर तपाईलाई यो मार्गको अनुसरण गर्नुपर्छ। यसको लागि तपाईलाई घर परिवार छोड्नु परेन, कतै तीर्थ जानु परेन, तपाईलाई व्रत उपवास राख्नु परेन, तपाईलाई जङ्गल पहाडमा जानु परेन, बल्कि तपाई जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, त्यही ठाउँमा तपाई यो मार्गको अनुसरण गर्नु सक्नुहुन्छ। कुनै अप्ठ्यारो छैन, सजिलो मार्ग छ, सजिलो बाटो छ। र जुन मार्गको अनुभव मैले 40 वर्षसम्म गरिसकेका छु र जुन फाइदा, जुन अनुभव मलाई भएको छ, त यही फाइदा, यो अनुभव तपाईलाई पनि होस्। त्यसै कारण आज तपाईलाई केही महत्त्वपूर्ण जानकारी दिनेछु। साथीहरू, बढी होइन, तपाईलाई मात्र 120 दिनसम्म, मात्र 120 दिनसम्म ब्रह्मचर्यको पालना गर्नु पर्यो। गलत ठाउँमा जानु भएन, गलत विचार, गलत सोच, गलत सङ्गति, गलत रहनसहन र गलत खानपान गर्नु भएन 120 दिनसम्म। यदि तपाई आफ्नो जीवनमा सुधार चाहनुहुन्छ, परिवर्तन चाहनुहुन्छ भने त तपाईलाई 120 दिनसम्म, मात्र 120 दिनसम्म यो नियमलाई तपाई कडाइको साथ पालना गर्नुहोस्। त्यसपछि तपाई हेर्नुहोस्, ग्यारेन्टी तपाईको जीवनमा परिवर्तन अवश्य आउनेछ। तपाई 120 दिनसम्म दैनिक स्नान गर्नुहोस्, दैनिक बेलुकाको लुगा फेर्नुहोस् र सफा लुगा लगाउनुहोस् र आफ्नै घरमा तपाई के गर्नुहोस्, मात्र 10 मिनट एउटा सफा तपाई आसन लिनुहोस्, एउटा नयाँ तन्ना किन्नुहोस् र त्यो तन्ना सुतीको हुनु पर्यो, सुती कपडाको हुनु पर्यो र आसन भए पनि झन् राम्रो। त त्यो आसनमा तपाई 10 मिनट बस्नुहोस्। यो मुद्रामा, जुन मुद्रामा म बसेछु, यो एक्युप्रेसरको मुद्रा हो र यसको धेरै फाइदा हुन्छ। त जसरी भगवान बुद्ध, भगवान शङ्करलाई तपाई यसरी ध्यानमग्नमा बसेर हेर्नु भएको छ नि, सेम त्यही अवस्थामा तपाईलाई आसनमा बस्नु पर्यो मात्र 10 मिनट। बिहान 10 मिनट र बेलुका 10 मिनट। त जब तपाई यो मुद्रामा बिहान बेलुका 10-10 मिनट आसनमा बस्नुहुन्छ नि, त त्यो बेला तपाई आफ्नो इष्ट देवलाई, हुनसक्छ तपाईको इष्टदेव भगवान शङ्कर होला, भगवान बुद्ध होला, भगवान राम हुन सक्नुहुन्छ, भगवान श्री कृष्ण हुन सक्नुहुन्छ, मा दुर्गा या महालक्ष्मी हनुमानजी हुन सक्नुहुन्छ होला, या तपाई प्रभु यीशुलाई मान्नुहुन्छ, तपाई वाहे गुरुलाई मान्नुहुन्छ, तपाई खुदालाई मान्नुहुन्छ, तपाई जसलाई मान्नुहुन्छ मान्नुहोस्। तर जब तपाई ध्यानमा बस्नुहुन्छ त तपाई जसलाई मान्नुहुन्छ बिर्सिहाल्नुहोस्। कुनै देवी देवताप्रति, चाहे आफ्नो होस् या अरूको होस्, ईर्ष्या, डाह, जलन, कुनै प्रकारको दोष, कुनै प्रकारको गलत सोच, गलत भावना हुनु भएन। शान्त भावले, प्रसन्नचित्त मनले तपाई मात्र 10 मिनट, बढी होइन, 10 मिनट तपाई ध्यानमा बस्नुहोस्। अब ध्यान कसको गर्ने? ध्यान कसको गर्ने? कसैको ध्यान नगर्नुहोस्। तपाई शङ्करलाई मान्नुहुन्छ भने शङ्करको पनि ध्यान नगर्नुहोस्। तपाई हनुमानलाई मान्नुहुन्छ भने हनुमानको पनि ध्यान नगर्नुहोस्। तपाई प्रभु यीशुलाई मान्नुहुन्छ भने प्रभु यीशुको पनि ध्यान नगर्नुहोस्। कसैको ध्यान नगर्नुहोस्। जहाँ तपाई यो टीका लगाउनुहुन्छ नि, चन्दन लगाउनुहुन्छ नि, जहाँ भगवान शङ्करको त्रिनेत्र छ नि, तपाई यो त्रिनेत्रमा, यो टीका लगाएको ठाउँमा आफ्नो मनलाई यहाँ लिएर आउनुहोस्। साथीहरू, यसको चमत्कार, यसको फाइदा तपाईलाई प्रारम्भदेखि नै, सुरुवातदेखि नै, जब तपाई पहिलो दिन ध्यानमा बस्नुहुन्छ नि, त यसको चमत्कार, यसको प्रभाव तपाईलाई सुरुदेखि नै देख्न सुरु भइहाल्छन्, महसुस तपाईलाई हुन थाल्छन्। कसरी? जब तपाई ध्यानमा बस्नुहुन्छ नि, यो मेरो 40 वर्षको अनुभव हो साथीहरू, 40 वर्षको अनुभव हो। जब तपाई प्रारम्भमा ध्यानमा बस्नुहुन्छ नि, त जब तपाई यहाँ आफ्नो मनलाई लाउने प्रयास गर्नुहुन्छ, त जागृत अवस्थामा, सामान्य अवस्थामा मनको स्थिति त्यति चञ्चल हुँदैन। तर जहाँ तपाई ध्यानमा बस्नुहुन्छ त्यो बेला मनको स्थिति एकदम चञ्चल हुन्छ। ध्यानको अवस्थामा तपाईको मनभित्र एकदम नेगेटिभ भावना, गलत सोच, गलत विचार, गलत थिङ्किङ त्यो बेला आउँछ जब तपाई ध्यानमा बस्नुहुन्छ। तर जब तपाई आँखा खोल्नुहुन्छ त मनबाट गलत सोच, गलत विचार हटिसकेका हुन्छ। तर जब तपाई पुनः ध्यानमा बस्नुहुन्छ, 5 मिनट पनि हुँदैन कि तपाईको मनभित्र फेरि थरी थरीका गलत विचारहरू, गलत सोचहरू, गलत भावनाहरू मनभित्र एकदम तरङ्गित भइहाल्छ, उठ्ने थाल्छन्। योही संकेत हो, योही संकेत हो कि तपाईलाई अगाडि बढ्नुबाट रोक्नुको लागि यो नेगेटिभ शक्ति हो। यो नेगेटिभ शक्तिले तपाईलाई रोक्ने प्रयास गरिरहेछ, तपाईलाई ध्यान गर्ने नदिने प्रयास गरिरहेछन्। तर तपाई यसको चिन्ता नगर्नुहोस्। श्रीमद् भागवत गीता अनुसार भगवान श्री कृष्णले प्रष्ट भन्नुभएको छ कि जब जब मानिस ध्यान अवस्थामा बस्छन् तब तब उहाँको मन झन चञ्चल हुन्छन्, झन अशान्त हुन्छन्। तर मन जति अशान्त भए पनि, जति चञ्चल भए पनि आफ्नो ध्यानलाई नछोड्नुहोस्। प्रारम्भमा 10 मिनट तपाई बस्नुहोस्। एक महिनासम्म, 30 दिनसम्म तपाई बिहान र बेलुका 10-10 मिनटसम्म बस्नुहोस्। मन जति अशान्त भए पनि, चञ्चल भए पनि, बेकाबु भए पनि, मनमा जति प्रकारको नेगेटिभ भावना आए पनि, मन यता जान्छ तानेर ल्याउनुहोस्, मन उता जान्छ तानेर ल्याउनुहोस्, यहाँ लगाउने प्रयास गर्नुहोस्। र 30 दिनपछि तपाई आफ्नो ध्यानको समयलाई बढाउनुहोस्। अब 10 मिनटबाट तपाई 5 मिनट बढाउनुहोस्, बढी होइन 5 मिनट, अर्थात् 15 मिनट। अब तपाई बिहान बेलुका 15-15 मिनट ध्यानमा बस्नुहोस् र हरेक 10-10 दिनमा तपाई 5 मिनट समय बढाउँदै जानुहोस्। 5 मिनट, 10 मिनटदेखि 15 मिनट, 15 मिनटदेखि 20 मिनट, 20 मिनटदेखि 25 मिनट, 25 मिनटदेखि 30 मिनट, 35 मिनट, 40 मिनट, यसरी 5-5 हरेक 10-10 दिनमा या 15-15 दिनमा तपाई 5 मिनट मात्रै बढाउनुहोस्, त्योभन्दा बढी बढाउनु परेन। तपाईलाई बिस्तारै बिस्तारै प्रारम्भमा तपाईलाई ध्यानमा बस्न एकदम गाह्रो हुन्छ, एकदम अप्ठ्यारो हुन्छन्, खुट्टा दुख्छन्, शरीरमा अल्छी जस्तो महसुस हुन्छन्, मन अशान्त हुन्छन्, मनमा एकदम नेगेटिभ भावना हुन्छन्। यो लक्षण हो तपाईलाई ध्यान नगर्नु दिनुको लागि, यो रुकावट हो। तर तपाई जम्मा 30 दिन जब तपाई ध्यानमा बस्नुहुन्छ कन्टिन्यू, त्यसपछि तपाईलाई बिस्तारै बिस्तारै मजा आउन थाल्छन्, बानी परिसकेका हुन्छन् 30 दिनपछि। र त्यसपछि तपाई ध्यानको समयलाई बढाउनुहोस्। साथीहरू, मात्र 120 दिनसम्म, 120 दिन भनेको मतलब 4 महिना, 4 महिनासम्म कन्टिन्यू तपाई यो काम गर्नुहोस्। बिहान र बेलुका नुहाई धुवाई गरेर सफा लुगा लगाएर ध्यानमा बस्ने प्रयास गर्नुहोस्। र अब यो 120 दिनभित्र तपाईलाई केही नियमको पालना गर्नु पर्यो। के पालना गर्नु पर्यो? 120 दिनसम्म तपाईलाई पूर्णतः ब्रह्मचर्य भएर शाकाहारी भोजन गर्नु पर्यो। जाँड, रक्सी, माछा, मासु, चुरोट, कुनै प्रकारको धूमपान गर्नु भएन, गलत सङ्गति गर्नु भएन, गलत ठाउँमा जानु भएन, गलत कुरा गर्नु भएन, नेगेटिभ कुरा गर्नु भएन। यदि कुनै मानिसले तपाईप्रति गलत भावना राखिराख्नु भएको छ, गलत सोच राखिराख्नु भएको छ भने 120 दिनसम्म तपाई सम्पूर्ण कुरालाई बिर्सिनुहोस् र त्यो परमपिता परमात्मालाई, भगवानलाई, जुन हामी तपाईको भित्र छ, हरेक मानव शरीरको भित्र छन्, जहाँ हामी चन्दन लगाउँछौँ, टीका लगाउँछौँ, त्यहाँ तपाई ध्यान गर्नुहोस्, त्यहाँ तपाई आफ्नो मनलाई लिएर आउनुहोस्। जब तपाई नियमित ब्रह्मचर्य भएर आफ्नो व्यवहारलाई, आफ्नो बानीलाई, आफ्नो खानपानलाई कन्ट्रोल गरेर तपस्या गर्नुहुन्छ, तपाईलाई 120 दिनसम्म तपस्या गर्नु पर्यो। साधु महात्माहरू, ऋषि मुनिहरू कसरी ध्यान गर्नुहुन्छ त तपाई जबसम्म घरमा हुनुहुन्छ घरमा ध्यान गर्नुहोस्, बाहिर जानुहुन्छ, जहाँ तपाई जानुहुन्छ त्यहाँ पनि तपाई यो नियमलाई पालना गर्नुहोस्। साथी सङ्गतिहरूसित गेट टुगेदर पार्टीमा सहभागी नहुनुहोस्, किनकि गेट टुगेदर पार्टीमा गलत खानपान हुन्छ, गलत कुराकानी हुन्छन्, गलत त्यहाँ सोच हुन्छन्। पूर्णतः ब्रह्मचर्य भएर तपाईलाई 120 दिनसम्म यो नियमलाई पालना गर्नु पर्यो र त्यसपछि तपाई यसको चमत्कार हेर्नुहोस्। तपाईको जीवनमा, तपाईको परिवारमा तन्त्र मन्त्र, जादु टोना, भूत प्रेत पिशाचको आक्रमण भइरहेछ, दुःख दिइरहेछन्, तपाईको काम बन्दैन, बिग्रिहाल्छन्। त यो मेरो 40 वर्षको एक्सपिरियन्स हो, अनुभव हो। यदि यो कामलाई तपाई 120 दिनसम्म लगातार गर्नुहुन्छ भने र 5-5 मिनट आफ्नो ध्यानको अवस्थालाई बढाउनुहुन्छ भने त ग्यारेन्टी 120 दिन पश्चात तपाईको जीवनमा आमूल्य परिवर्तन आउनेवाला छ। र त्यसपछि मलाई भन्नु पर्दैन, त्यसपछि तपाई बाचुन्जेलसम्म, जबसम्म तपाईको सास रहन्छन् तबसम्म तपाई बिहान बेलुका ध्यान अवश्य गर्नुहुन्छ। त ध्यानले तपाईको खानपानलाई, तपाईको सोचलाई, तपाईको गलत व्यवहारलाई परिवर्तन गरिदिन्छन्। र त्यस पश्चात तपाई आफ्नो जीवनमा त्यो बेला जे अनुभव प्राप्त गर्नुहुन्छ, जे परिवर्तन महसुस गर्नुहुन्छ, बल्ल तपाई मलाई भन्नु सक्नुहुन्छ कि सर, तपाईले त एकदम राम्रो बाटो हेराउनु भयो र यसले मेरो जीवनमा अमूल्य परिवर्तन गरिसकेका छन्। त एकचोटि, मात्र एकचोटि यदि मेरो कुरामा विश्वास गर्नुहुन्छ भने मात्र एकचोटि 120 दिनसम्म यो नियमलाई तपाई पालना गर्नुहोला। हरिओम तत्सत। नमस्ते।